आफ्नी प्रेमिकालाई फेसबुकमा स्ट्याटस लेखेर संसारबाट बिदा भएका छन् एक प्रेमी। फेसबुकमा स्ट्याटस लेखे, पोस्ट गरे, त्यसको केही समयपछि उनले यस संसारबाट बिदा लिए। उनले फेसबुकमा यस्तो लेखेका छन्, बाबुआमाको बुढेसकालको सहारालाई आज घाँटीमा पासो लगाउन बाध्य बनाउने तिमीलाई उज्जवल भविष्यको शुभकामना अनि धेरै धेरै माया, अलबिदा। यी प्रेमी हुन् रिनेश घिमिरे, जसले आफ्नी प्रेमिकाको लागि यस संसारबाट बिदा भए। आफ्नी प्रेमिकालाई धेरै धेरै माया छ, उज्जवल भविष्यको शुभकामना भनेर उनले लेखेर बिदा भएका छन्। उनी बिदा भएपछि उनकी आमा, रिनेशकी आमा त्यस मृत शरीरको नजिक गएर भन्नुभएछ, छोरा मैले भन्दा पनि उसले तँलाई यति माया गर्थे भनेर आमाले भन्नुभयो। जब त आमाले भनिसकेपछि त्यो आमाको शब्दले अहिले सबैको मन भावुक बनाएको छ, सबैलाई भावुक बनाएको छ। आमाको मायाभन्दा पनि ठुलो तँलाई प्रेमिकाको माया लाग्यो है भनेर जुन आमाले भन्नुभएको छ, त्यो शब्दले सबैलाई अहिले भावुक बनाएको छ। यो कलियुगमा पनि आफ्नी प्रेमिकालाई यति माया गर्दा रहेछन् भन्ने उदाहरण यिनी बनेका छन्। रिनेश घिमिरे आफ्नी प्रेमिकाको लागि बाबा आमाको बुढेसकालको सहारा उनले दिन खोजेनन्। उनी प्रेमिकाले धोका दिएपछि यो निर्णय लिन पुगे। उनी अन्तिममा सानो स्ट्याटस लेखेर, सिर्फ आफ्नी प्रेमिकालाई स्ट्याटस लेखेर अलबिदा भनेर उनी संसारबाट बिदा भए। पछिल्लो समय सामाजिक सञ्जाल जताकतै उनको यो स्ट्याटसले सबैलाई सोच्न बाध्य बनाएको छ। माया प्रेममा ज्यानै किन लिन्छन् भन्ने यो प्रश्न पनि खडा गरेको छ। उनले किन अब कसरी धोका पाए यो प्रेमिकालाई नै थाहा होला। रिनेश घिमिरे त यो संसारमा छैनन्, उनलाई यो कुरा थाहा होला प्रेमिकालाई। तर माया असाध्यै माया गर्दा रहेछन्, धेरै धेरै माया भनेरै बिदा भएका छन्। बुढेसकालमा ती बाआमाले छोराको कति खाँचो हुन्छ, छोराले रेखदेख गर्ला, हाम्रो सहारा बन्ला भन्ने बेलामा एउटी प्रेमिकाको लागि संसारबाट बिदा लियो भनेर ती बाआमाको मन कस्तो भएको होला अहिले। रिनेश घिमिरेको टिकटकमा आफ्नी प्रेमिकासँग घुमेको, बसेको, खाएको धेरै भिडियोहरू छन् त्यहाँ। उनले त्यो भिडियो हेर्दा उनले प्रेमिकालाई धेरै माया गरेको देखिन्छ। दुवैजना एकदम खुसी भएका छन्, रमाएका छन् त्यस टिकटक भिडियोहरूमा। तर एक्कासी के भयो उहाँहरूको सम्बन्ध, मायामा किन यस्तो बाधा आयो, त्यो यही जोडीलाई नै थाहा होला। रिनेश घिमिरे त छैनन्, अब प्रेमिकालाई निश्चय पनि थाहा होला उनले किन धोका दिएकी हुन्, रिनेशले किन यस्तो निर्णय लिन पुगे। यो कलियुगमा पनि आफ्नी प्रेमिकालाई यति माया गर्ने रिनेश घिमिरेले लिएको निर्णयलाई तपाईँले के भन्न चाहनुहुन्छ? उनले लेखेको त्यो स्ट्याटसलाई के भन्न चाहनुहुन्छ? कमेन्टमा लेख्नुहोला।